मात्र मिडियम साइजको 3 पिस आलु अनि केही ब्रेडद्वारा बनेको यो ब्रेड रोल। हजुर साथीहरू, हाम्रै किचनभित्र भएका सामग्रीहरू हामीले फाल्टो केही नकिने पनि एकदमै डेलिसियस क्रन्ची यो ब्रेड रोल बनाउन सक्छौँ। धेरै समय पनि नलाग्ने अनि बनाउनु पनि एकदमै सजिलो। बच्चाहरूलाई यो आइटम असाध्यै मनपर्छ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि घरमा यो आइटम एकचोटि अवश्य बनाउने ट्राई गर्नुहोला। त्यसैले ढिलो नगरिकन आउनुहोस्, अब यो रेसिपी बनाउन सुरु गरौँ। यहाँ मैले मिडियम साइजको मात्र 3 पिस आलुलाई बोइल गरेको छु। अब यसलाई तातोमा नै यसरी मेस गर्नुपर्छ। हामीले ग्लासद्वारा पनि यसरी मेस गर्न सक्छौँ। यसलाई धेरै सानो सानो बनाइराख्नु पर्दैन, तर धेरै ठुलो ठुलो भने राख्नु हुँदैन। यसरी सबै आलुलाई राम्ररी मेस गरेपछि अब म यहाँ कराई तताउने छु। यहाँ हामीले धेरै तेल राखिराख्नु पर्दैन। म यहाँ 1 टिस्पुन मात्र तेल राख्दैछु। यहाँ मैले हरियो खोर्सानी चप गरेर लिएको छु अनि आधा प्याजलाई पनि सानो सानो चप गरेर लिएको छु। यसलाई अब म एकछिनसम्म भुट्नेछु। यसलाई धेरै बेर भुटिराख्नु पर्दैन। अब म यहाँ राख्दैछु रेड चिल्ली पाउडर। यो चाहिँ कलरको लागि हो। यो चाहिँ सानो चम्चाको आधा चम्चा। त्यसरी नै जिरालाई भुटेर पाउडर बनाएर राखेको छु। यसलाई पनि म राख्दैछु हाफ टी स्पुन। साथै थोरै गरम मसला पनि म यहाँ राख्दैछु। यी सबैलाई एकछिन भुटेपछि अब म यहाँ अलिकति लसुनको पेस्टलाई पनि राख्नेछु। यो सबैलाई हामीले लो फ्लेममा 1 मिनटसम्म भुट्नुपर्छ। ल हेर्नुहोस् त साथीहरू, हामीलाई अरू धेरै केही सामग्री चाहिँदैन, यति सामग्री भए पुग्छ। अब म यहाँ मेस गरेको आलुलाई राखेर एकछिनसम्म भुट्नेछु। हाम्रो भान्सामा सधैँ भइरहन्छ आलु, प्याज, खोर्सानी, जिरा, लसुन, होइन त साथीहरू? अब यसलाई पनि लो फ्लेममा 2 मिनटसम्म भुट्नुपर्छ। अब अरू एउटा सामग्री हामीलाई चाहिने भनेको ब्रेड हो, पाउरोटी। पाउरोटी त सधैँ बिहान बिहान हाम्रो भान्सामा भइ नै हाल्छ। अब यसमा म स्वाद अनुसार नुन राखेर एकछिन चलाउने छु अनि ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाउन दिनेछु। अनि म यहाँ सानो चिजलाई पनि करेसोमा कोरेर राख्नेछु। यो राखे पनि हुन्छ साथीहरू, नराख्दा पनि हुन्छ। यसमा हामीले काजुलाई अथवा बदामलाई पनि सानो सानो पिस गरेर राख्न पनि सक्छौँ। हामीले यति नै सामग्री राखेर बनाउँदा पनि हुन्छ साथीहरू, अथवा नराखी बनाउँदा पनि एकदमै टेस्टी हुन्छ। तर धनियाँ पत्तालाई भने अवश्य राख्नुहोला साथीहरू। अलिकति धनियाँ पत्तालाई चप गरेर यसरी राखेर मिक्स गर्नुहोला। अब यो मसला तयार भइसकेको छ। अब हामीलाई चाहिन्छ ब्रेड। अब यो भुटेर तयार गरेको आलुलाई हामीले हातले यसरी ठिक्क ठिक्कको साइजमा रोल बनाउँदै राख्नुपर्छ। सबै आलुहरूलाई नै यसरी पहिला रोल बनाएर सेप दिँदै राख्यौँ भने हामीले अगाडिको प्रोसेस गर्न सजिलो हुन्छ। त्यसैले सबै आलुहरूलाई यसरी म पहिला रोल बनाएर राख्नेछु अनि त्यसपछि अगाडिको प्रोसेस गर्नेछु। यसरी सबै आलुको मिक्सचरलाई मैले रोल बनाएर सकेँ। यहाँ मैले 3 पिस आलुको 6 पिस रोल बनाएको छु। तपाईहरूले विभिन्न सेपमा पनि बनाउन सक्नुहुन्छ अथवा योभन्दा सानो बनाएर पनि अझै धेरै पनि बनाउन सक्नुहुन्छ। अब हामीलाई यहाँ चाहिन्छ 6 पिस रोलको लागि 6 पिस ब्रेड। यो ब्रेडको साइडलाई हामीले यसरी काटेर निकाल्नुपर्छ। यो सबै ब्रेडलाई मैले तयार गरिसकेँ। अब यहाँ मैले पानी लिएको छु। यसरी एउटा भाँडामा चिसो पानी लिनुपर्छ अनि ब्रेडलाई डुबाएर तुरुन्तै हातमा निकालेर हत्केलाको सहायताले यसरी सबै पानीहरू निचर्नुपर्छ। हामीले ध्यान दिनुपर्छ, ब्रेडलाई हामीले फटाउनु हुँदैन यति बेला। अब दुई हत्केलाको सहायताले यसरी सम्पूर्ण पानी निचोरिसकेपछि यो रोललाई लिएर हामीले ब्रेडको बिचको भागमा राख्नुपर्छ अनि बिस्तारै बिस्तारै हामीले हातले यसरी मिलाउनुपर्छ ब्रेडलाई नफटाइकन। अब हातले यसरी बिस्तारै बिस्तारै थिचेपछि ब्रेड मजाले रोलमा टाँसिनेछ। यसरी मजाले ब्रेड टाँसिएपछि यसलाई फ्राई गर्दा पनि यो निस्किँदैन। यसरी हाम्रो एउटा रोल तयार भइसकेको छ अनि बाँकी रोलहरूलाई पनि यसरी नै बिस्तारै बिस्तारै ब्रेडमा रोल गर्दै जानुपर्छ।
यसरी बनाएको ब्रेड रोल एकदमै मिठो हुन्छ साथीहरू।
सबै रोल गर्ने तरिका सेम हो साथीहरू, त्यसैले यहाँ मैले छिटो छिटो सबै रोलहरू बनाइरहेको छु। अब लगभग बनाएर सकिसके, अब म फ्राई गर्नेछु। यसरी 6 पिस रोल बनिसकेको छ। अब यसलाई फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि मैले कराई तताएर 1 कचौरा तेल तताएको छु। तेललाई मिडियम फ्लेममा तताएपछि अब म यो रोल राख्दैछु 2 पिस। अब यसलाई एकतिर एकछिनसम्म पाक्न दिनुपर्छ अनि बिस्तारै चम्चाको सहायताले अर्कोतिर पल्टाउनुपर्छ। यसरी बिस्तारै बिस्तारै फर्काउँदै यसलाई ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ।
हामीले आलु चप बनाउँदाखेरि बेसनमा डिप गरेर बनाउँछौँ, त्यो चाहिँ एकदम नरम हुन्छ। तर यो चाहिँ ब्रेडमा हामीले रोल गरेर बनाएको भएर एकदमै क्रन्ची हुन्छ साथीहरू। यसरी हाम्रो यो रोल मजाले ब्राउन भइसकेको छ। यसलाई म एउटा एउटा गरेर प्लेटमा निकाल्नेछु। अब बाँकी रोलहरूलाई पनि म यसरी नै फ्राई गरेर निकाल्नेछु। यसलाई हामीले सससँग पनि खान सक्छौँ अथवा टमाटरको अचार बनाएर खायो भने पनि एकदमै टेस्टी हुन्छ। थोरै आलुबाट पनि यो परिकार धेरै बनिन्छ। 3 पिस आलुले यहाँ हाम्रो 6 पिस रोल बनिएको छ। त्यसैले छिटो, सजिलो, मिठो यो ब्रेड रोल यसरी हामीले घरमै तयार गर्न सक्छौँ। यसरी मैले सबै रोलहरूलाई फ्राई गरेर निकालिसकेको छु। भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक गर्न अनि साथीहरूलाई सेयर गर्न पनि नछुटाउनुहोला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। यस्तै मिठो मिठो परिकारहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।